नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमणमा यतिखेर विश्व संक्रमित भइरहेको अवस्थामा नेपाल सरकारले लागू गरेको लकडाउनको आज 12औं दिन चौदण्डीगढी नगरपालिकाले आफ्ना नगरवासीहरूलाई राहत वितरण गरिरहेको छ। जस अन्तर्गत यतिखेर हामी चौदण्डीगढी नगरपालिकाको वडा नम्बर 9 अजगरामा छौँ। यतिखेर हामी यहाँ देख्न सक्छौँ मेयर, उपमेयर, त्यसै गरी चौदण्डीगढी नगरपालिका वडा नम्बर 9का वडा अध्यक्ष, अति विपन्न वर्गका मजदुरहरूलाई यतिखेर हामी राहत वितरण कार्यक्रम गरिरहेको यहाँहरूलाई हामी अवगत गराउन चाहन्छौँ। हामी चौदण्डीगढी नगरपालिका वडा नम्बर 9मा छौँ। चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 अजगरामा छौँ। सरकारले लागू गरेको लकडाउनको आज हामी 12औं दिनमा छौँ। चौदण्डीगढी नगरपालिकाले आफ्ना नगरवासीहरूलाई भोकै मर्न नपरोस् भन्ने योजनासहित यो राहत वितरण गरिरहेको छ। राहत वितरणमा चौदण्डीगढी नगरपालिका उपमेयर रिता कुमारी चौधरीको संयोजकत्वमा एउटा समिति गठन गरेको थियो, जस समिति अन्तर्गत 10वटा वडामा राहत वितरण कार्य भइरहेको छ। आज हामी चौदण्डीगढी नगरपालिका वडा नम्बर 9मा छौँ। यतिखेर हामीमाझ नगर प्रमुख खगेन्द्र राईज्यू, त्यसै गरी उपमेयर रिता कुमारी चौधरी हामीमाझ हुनुहुन्छ। हामी राहत वितरणमा छौँ। यसरी लाइनबद्ध रूपमा हाम्रो नगरपालिकाको हामी यहाँ देख्न सक्छौँ राहत वितरण। त्यसै गरी उद्योग वाणिज्य सङ्घ बेल्टार बसाका अध्यक्ष पवन कार्की पनि हुनुहुन्छ यहाँनिर। उहाँ पनि राहत वितरण समितिमा हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घ यहाँ अति विपन्न परिवारलाई मेयर साहब आफैले चाहिँ यसरी राहत हस्तान्तरण गरिरहनु भएको छ। निरन्तर रूपमा आफ्ना नगरवासी, आफ्ना जनतालाई भोकै मर्न नदिने एउटा प्रण गर्दै नगर प्रमुख खगेन्द्र राई यतिखेर
के अरे तपाईँको नाम? उमेश। उमेश सदाको बुझेर आउँछ।
यहाँ हामी देख्न सक्छौँ।
ए तपाईँ हो 228। के गोडा छ लोक? चारवटा। ल तपाईँको 5जना खोज्छ।
हामी यहाँ देख्न सक्छौँ।
अनि दुईटा दिँदा केही फरक पर्दैन।
यहाँ
27 भेटिएन।
27 भेटियो। यो बाँधेकोमा पक्रिन लाउन है।
अत्यन्तै विपन्न वर्गका नगरवासीहरूलाई राज्यको अवधारणा अन्तर्गतै चौदण्डीगढी नगरपालिकाले आफ्ना जनतालाई राहत वितरण गरिरहेको छ। यतिखेर हामी यहाँनिर देख्न सक्छौँ चौदण्डीगढी नगरपालिकाका प्रमुख खगेन्द्र राई स्वयं आफै राहतलाई आफ्नो तरिकाले
प्रकाशजी यहाँ छ, यहाँ।
यहाँनिर आफ्नो मेहनतका साथ आफ्ना जनतालाई भोकै मर्न नदिने एउटा प्रण उहाँले गरिसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ।
नागरिकता।
हामी यतिखेर चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 को पूर्वटोल ज्यामिरेमा रहेका छौँ। आज लकडाउनको 13औं दिन चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 ले चाहिँ राहत वितरण कार्यक्रम गरिरहेको छ। यतिखेर हामी पूर्वटोल ज्यामिरेमा छौँ र यसरी राहतलाई लाइनबद्ध रूपमा राखिएको छ र हामीले देख्न सक्छौँ यसरी कुपन बोकेर हाम्रा दैनिक ज्यालादारी गरेर घरमा चुलो बाल्नुहुने अति विपन्न वर्गका परिवारलाई हामीले यसरी राहत हस्तान्तरण गरेको देख्न सक्छौँ। हामी यतिखेर चौदण्डीगढी नगरपालिका वडा नम्बर 9 को पूर्वटोल ज्यामिरेमा छौँ। आज हामी दोस्रो दिन हिजो यही 9 नम्बर वार्डको अजगरा, त्यसै गरी डुङ्गाहा, त्यसै गरी भीमामा राहत वितरण कार्यक्रम सकिएको थियो। आज हामी पूर्वटोल ज्यामिरेमा छौँ र हामी देख्न सक्छौँ अत्यन्तै यहाँ धेरै नै सौहार्दपूर्ण तरिकाले यतिखेर राहत वितरण भइरहेको छ। हामी देख्न सक्छौँ हामी त्यो छेउको, त्यो पल्लो छेउको गेटबाट हाम्रो राहत लिने व्यक्तिहरू प्रवेश गर्नुहुनेछ भने यहाँ आएर राहत लिनुहुनेछ। त्यसपछि उहाँहरूलाई फेरि निक्लिनको लागि यो गेट प्रयोग गर्नको लागि चाहिँ भनिएको छ। सुरक्षाकर्मीले दुवै गेटलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ सुरक्षित तरिकाले यहाँ राहत वितरण कार्यलाई चाहिँ सहयोग गरिरहनु भएको हामी देख्न सक्छौँ। अत्यन्तै संयमित तरिकाले, सभ्य तरिकाले आज राहत वितरण यहाँ भइरहेको छ। यसरी हामी देख्न सक्छौँ राहत यसरी लिएर जानुहुँदैछ। विपन्न वर्गका ज्याला मजदुरी गरेर खाने अति विपन्न वर्गका परिवारलाई राहत वितरणको कार्यक्रम